नमस्कार साथीहरू, म रमेश बजगाई। मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले अपलोड गरेका थुप्रै भिडियोहरूलाई तपाईले मन पराइदिनु भएको छ, सो कारण मेरो च्यानललाई पनि तपाईले सब्सक्राइब गरिदिनु भएको छ। जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो र मैले अपलोड गरेका भिडियोहरू हेर्नुभयो, सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यो माया, स्नेह र प्रेम सदा तपाईको लागिराखोस्। हुन त त्यो युट्युब च्यानलमा सब्सक्राइबको त्यति धेरै अर्थ लाग्दैन र तर पनि एउटा चाहिँ सम्बन्ध टिकाउने माध्यम र मैले अपलोड गरेका भिडियोहरू तपाईँ कहाँ पुग्ने एउटा गतिलो माध्यम चाहिँ तपाईँले गरेको एउटा सब्सक्राइब चाहिँ महत्त्वपूर्ण अर्थ लाग्छ र त्यसको एउटा खल्तीबाट पैसा तिरिहाल्नुपर्ने परिस्थिति पुग्दैन। तपाईँले डिजिटल बटनबाटै एउटा क्लिक चाहिँ दबाइदिनु भयो भने चाहिँ म कहाँ आइपुग्छ र हामीले यति सब्सक्राइब भयो भनेर भन्दाखेरि पनि एउटा खालको चाहिँ अझ नयाँ खालका भिडियोहरू समाजमा काम लाग्ने खालका सामाजिक रूपमा चाहिँ एउटा जबरजस्त चाहिँ खबरदारी अभियानका भिडियोहरूलाई चाहिँ अपलोड गर्ने जोस जाँगर आउँदो रहेछ भन्ने चाहिँ मैले आफूले यो लामो अन्तरालमा जति मैले युट्युब त्यसरी म पेसाले युट्युबर होइन, किनभने मैले युट्युब चलाउँछु, तर पनि एकदम कम समय जसले चाहिँ म रेडियो पनि गर्ने भएको नाताले गर्दाखेरि रेडियोका विभिन्न इन्टरभ्यूहरू, केही प्रोग्रामहरू ताकि त्यो तपाईँले पनि हेर्दाखेरि राम्रो लागोस् र अरूलाई पनि देखाउनुपर्छ भन्ने चाहिँ लाग्यो भने त्यस्ता भिडियोहरूलाई मैले अपलोड गर्ने गरेको छु र तपाईँहरूले हेरी पनि दिनुभएको छ। यसले गर्दाखेरि चाहिँ तपाईँहरूको माया प्रति र तपाईँहरूको चाहिँ सम्मानप्रति, तपाईँहरूको स्नेहप्रति म फेरि पनि नमन गर्न चाहन्छु। मलाई माया गर्नुहुने सबैले चाहिँ फेरि पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अझ अगाडि बढाइदिनु होला भन्ने मैले लागेको छु। र यसमै थोरै छोटै बोलौँ कि अहिले युट्युबमा अलिकता राम्रो कन्टेन्ट भन्दा पनि तपाईँको चाहिँ भल्गर टाइपको, अलि उत्ताउलो पाराको, समाजलाई पाच्य नहुने खालका अश्लील भिडियोहरू पनि प्रयोग गरेको पाइन्छ। यो गलत हो। त्यस कारणले गर्दाखेरि राम्रा कुराहरूलाई हेर्नेको सङ्ख्या एकदम न्यून छ। हामी यसो हेर्दाखेरि तपाईँ चाहिँ भजनहरूलाई तपाईँ युट्युबमा गएर हेर्नुभयो भने भजनको हेर्नेको सङ्ख्या, भ्युज धेरै कम छ। तर त्यही आधारमा चाहिँ तपाईँको एकदम छाडा भएको गीतहरूलाई तपाईँले हेर्नुभयो भने चाहिँ ती गीतहरूले चाहिँ युट्युब र सोसल मिडियामा चाहिँ एउटा चाहिँ दबदबा कायम गरेका छन्। यसैलाई अहिले डिजिटल युगमा फेरि हिट यही गीत नै भयो भन्ने भ्युजको आधारमा चाहिँ हिट भयो भन्ने गरिएको छ। त्यस कारणले हाम्रा दर्शकहरू र तपाईँहरू जसले एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ एकदम बौद्धिक पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्तीमा जसले राम्रा कुराहरूलाई चाहिँ प्रमोट गरिरहेको छ, सडक विस्तारका कुराहरूदेखि लिएर होस् या जनचासोका विषयहरू होस्, जो जनतालाई खबरदारी गर्ने कुराहरू, अझ भनौँ अहिले जनप्रतिनिधि र जनता बिचको यो जुन दूरी छ यसलाई चाहिँ झकझक्याउने र पुल बन्ने कुराहरू र जनताका गुनासाहरू समेट्ने जो जो युट्युबर साथीहरू हुनुहुन्छ, जसले चाहिँ युट्युबमा चाहिँ अपलोड गर्नुभएको छ, उहाँहरूलाई सपोर्ट गर्नुहोस् भन्ने लाग्छ। म पनि उहाँहरूलाई सपोर्ट गर्छु। राम्रो नेगेटिभ कुराभन्दा राम्रो कुराहरूलाई चाहिँ, पोजिटिभ कुराहरूलाई चाहिँ जसले अपलोड गरिराख्नु भएको छ उहाँहरूलाई तपाईँले माया दिन जरुरी छ। यसले गर्दा के हुन्छ भन्दा फेरि राम्रा कुराहरूलाई चाहिँ अपलोड गर्ने जोस जाँगर ती साथीभाइहरूमा आउने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैले के गरौँ त भन्दा राम्रा कुराहरू अपलोड गरौँ, सकेसम्म समाजलाई काम लाग्ने खालका, सामाजिक परिवेशसँग बस्ने खालका, भिज्ने खालका, हेर्न मिल्ने खालका, युट्युब खोल्ने बित्तिकै पुरा अश्लील थम्बनेलहरू क्रिएट गरेर अश्लील कुराहरू मात्रै ओपन नहोस् कि राम्रा कुराहरू पनि जीवनसँग काम लाग्ने खालका कुराहरूलाई चाहिँ तपाईँहरू सबैले चाहिँ प्रमोट गर्नुभयो भने राम्रो हुन्छ, अपलोड गर्नुभयो भने राम्रो हुन्छ। म मेरो च्यानलमा यस्तै खालका कुराहरू चाहिँ राखिरहेको। तपाईँहरूलाई पनि लाग्छ कि अझै राम्रा खालका कुराहरू, कस्ता खालका कन्टेन्टहरू आउन जरुरी छ, तपाईँहरू कस्तो खालको हेर्न चाहनुहुन्छ मेरो च्यानल मार्फत भन्ने लाग्छ भने कृपया लाइक कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ जरुर चाहिँ। र मेरो फेसबुक पनि छ र यो फेसबुकमा गएर तपाईँले म्यासेज पनि छोड्न सक्नुहुन्छ र मेरो फेसबुक पेज पनि छ। यो पेजमा गएर तपाईँले चाहिँ मलाई आफ्ना सुझावहरू राख्न सक्नुहुन्छ। केही कुराहरू मैले फेसबुक पेजमा पनि अपलोड गरेको हुन्छु। त्यस कारणले गर्दा जो जो मेरो सम्बन्धसँग चाहिँ हाम्रो जुन प्रगाढ सम्बन्ध छ यसलाई बनाइराख्नु भएको छ, ती सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानल हेर्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दिनँ म धेरै, किनभने तपाईँहरूको एक साइडमा सब्सक्राइब बटन छ, त्यसलाई क्लिक गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। फ्रीमा निःशुल्क दबाउँदा तपाईँको के जान्छ, एकपल्ट क्लिक गरिदिनु होला, मेरो आग्रह है। अब यो गर्नै म चाहिँ गर्दै गर्दैन, म सब्सक्राइबै गर्दैन, हेर्छु मात्रै भन्नेलाई पनि धेरै धेरै राम्रो, तर पनि के नै जान्छ र एक बटन चाहिँ क्लिक गरिदिउँ भन्ने यदि तपाईँहरूको मनमा छ भने क्लिक गरिदिनु होला, मेरो चाहिँ आग्रह छ।